आज हामीले क्लास 10मा क्वेसन नम्बर यो 24 र 25मा सोध्छ प्रुभ that ट्रिग्नोमेट्रीबाट। अनि यो हामीले गर्न थालेको चाहिँ सिडिसी 2080 सेट 1को हो। यहाँ हेरौँ, अब हामीले tan A plus 2 tan 2 A plus 4 cot 4 is equal to cot A proof देखाउनु छ। Left hand side is equal to right hand side देखाउनु छ। अब हामीले लेफ्ट ह्यान्ड साइड हेरौँ, tan A plus 2 tan A plus 4 cot 4 A छ। अब ल मलाई भन्नु त, यहाँनिर तपाईँहरूलाई फर्मुला चाहिँ थाहा हुनुपर्छ। मैले फर्मुला चाहिँ लेखाइदिएको छैन। अब हामीले यसलाई पहिला हेर्नु है, 2 tan 2 A छ, त्यसपछि अब 4 कट भनेको कति हो? कट भनेको 1 बाई कति हो? ट्यान हो, तपाईँलाई थाहा छ यो त 1 बाई ट्यान हो। त्यसपछि 4 बाई अब डाइरेक्ट टेन 4 ए भनेर मैले लेख्थेँ। अब त्यसपछि यहाँ हेर्नु है त, अब ट्यान एलाई जस्ताको त्यसै राख्थेँ मैले ट्यान ए भनेर। अब त्यसपछि प्लस 2 टेन 2 ए भयो। अब त्यसपछि प्लस अब यहाँ 4 डिभाइड बाई अब ट्यान 4 ए भनेको टेन 2.2 ए गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ नि होइन। अब त्यसपछि हेर्नु है त, यो चाहिँ अलि लामो छ तर त्यस्तो गाह्रो त छैन, फर्मुलामा खोल्ने हो कि जुन फर्मुला चाहिँ तपाईँहरूलाई थाहा हुनैपर्छ। प्लस अब मलाई यहाँ भन्नु है, म डाइरेक्ट गर्न त मिल्छ तर अब तपाईँहरू बुझ्नुहुन्न होला। जस्तो यहाँ ट्यान टू एको फर्मुला के हुन्छ मलाई भन्नु त, जस्तै मैले यहाँनिर साइडमा लेखिदिएँ भने एकदम बुझेर मैले गरिदिन्छु तपाईँहरूले एकदम। ट्यान टू एको फर्मुला यहाँनिर मैले फर्मुला लेखिदिएँ, ट्यान टू ए भनेको के हुन्छ formula? 2 tan A by 1, त्यसपछि फर्मुला चाहिँ थाहा हुनु पऱ्यो है, 1 माइनस टेन स्क्वायर ए, यो फर्मुला हो है, यो फर्मुला हो, मैले फर्मुला लेखिदिएँ, फर्मुलाको मात्रै युज हुन्छ भनेर बुझ्नु अहिले। अब हेर्नु त, अब म त्यही फर्मुला युज गर्छु यहाँनिर है। अब हेर्नु टु टेन ए भनेको यहाँनिर टु टेन ए, अब यो डिभाइड चाहिँ माथि जान्छ, जान चाहिँ अब एकैतालि म गर्दिनँ, 1 माइनस टेन स्क्वायर ए भयो। अब त्यस्तै गर्ने यहाँ हेर्नु त, जस्तै टेन एलाई जस्ताको त्यस्तै लेखिदिनु, प्लस अब त्यसपछि टू के छ यहाँनिर टेन टू ए, त्यसपछि यो वान माइनस टेन ए यहाँ माथि गएर मल्टिप्लाई हुन्छ है फोरसँग, plus 4 1 minus tan square A divide by 2 tan, यहाँनिर टू हुन्छ, यहाँनिर टू हुन्छ है। यहाँ अब अलिकति त्यहाँनिर मिस्टेक भएछ लेख्दाखेरि, यहाँ हेर्नु है त, हामीलाई थाहा छ ट्यान हेर्नु त टू अनि ठिटाको ठाउँमा त टू ए छ नि त, ठिटाको ठाउँमा टू ए छ नि त, ट्यान स्क्वायर यहाँ पनि के हुन्छ टू ए हुन्छ। ठिटा भनेको त टू ए छ है, त्यही भएर tan square 2 A, tan square 2 A, 2 tan 2 A यसरी भयो है। अब हाम्रो अब यो टू टू जा फोर भनेर काट्यो। अब टेन ए प्लस अब एलसिएम लिनु त, अब एलसिएम लिनु त यिनीहरूको डाइरेक्ट मैले लेखिदिएँ, तल कति हुन्छ टेन टू ए भयो। अब त्यसपछि यहाँनिर छ टू टेन टू ए अनि डट टेन टू ए, अनि त्यसपछि यहाँनिर प्लस अनि टू माइनस टू, डाइरेक्ट मैले ब्राकेट नै खोलिदिएँ, टेन स्क्वायर टू ए भयो है। यो यस्तो भयो। अब हेर्नु यो अलि लामो छ तर गाह्रो त त्यस्तो केही पनि छैन, अहिलेसम्म फर्मुला खोलेको त हो। अब यहाँ माथि सल्भ गरौँ, यहाँ हेर्नु त यो two tan A two tan square two A अनि plus two minus two tan square two A भयो। अब त्यसपछि मैले तलको जस्ताको त्यस्तै राखिदिएँ टेन टू ए भनेर। अब हेर्नु है त, यो र यो क्यान्सल भयो, बाँकी बस्यो के बाँकी बस्यो tan A plus two by, अब हेर्नु टेन टू एको फर्मुला म फेरि हेर्छु, two tan A by 1 minus tan square A हुन्छ। यो यहाँ गएर के हुन्छ मल्टिप्लाई हुन्छ, अर्को स्टेपमा लेखिदिन्छु है, tan A plus two bracket 1 minus Tan square A by two tan A भयो। अनि टू र टू क्यान्सल भयो। अनि त्यसपछि म अब डाइरेक्ट एलसिएम लिएँ भने के हुन्छ? Tan tan A, tan square A plus one minus tan square A। LCM लियो भने है, एलसिएम लियो भने, एलसिएम लिनु त आउँछ नि तपाईँहरूलाई। ट्यान ए भयो। त्यसपछि ट्यान स्क्वायर ए र ट्यान स्क्वायर ए काट्यो। त्यसपछि वान बाई ट्यान ए बाँकी बस्यो। वान बाई ट्यान ए भनेको के हो? कट ए हो। हाम्रो राइट ह्यान्ड साइड प्रुभ भयो है। Is equal to right hand side prove भयो। केही गर्नु पर्दैन, जम्मा यति गरे पुग्छ है। म सर र सुरुबाट भनिदिन्छु फेरि हामीलाई। हेर्नु है, मैले केही गरेको छैन, फर्मुला मात्रै युज गरेको छ। अब टु ट्यान टु ए जस्तोको जस्तै भयो। फोर कट फोर ए भनेको फोर बाई कट भनेको वान बाई ट्यान हो। अनि यहाँ ठिटाको ठाउँमा फोर ए छ। फोर एलाई मैले 2.2 ए निकालेको। टु ठिटा, ठिटाको ठाउँमा यहाँ हेर्नु त, ठिटाको ठाउँमा त टु ए छ नि त। त्यही भएर two tan theta by one minus tan square theta भनेको ठाउँमा टु ए आयो। अब त्यसपछि फेरि यो माथि जान्छ, मल्टिप्लाई हुन्छ। अनि त्यसपछि टु वान जा टू, टू ट्यान स्क्वायर जा टु ट्यान स्क्वायर ए भयो। यसरी हामीले गर्दाखेरि यो two tan square two A र यो काट्यो, बाँकी बसी यो। फेरि यसमा टु ट्यान एमा मैले सिधै फर्मुला हालेको, फेरि यो माथि गयो। फेरि हामीले एलसिएम लिएको, एलसिएम लिएपछि फेरि काटेर यसरी बल्ल यसरी बाँकी बस्यो। हाम्रो मेन कुरा लेफ्ट ह्यान्ड साइडमा के छ? अनि हामीले लेफ्ट ह्यान्ड साइडमा हामीले सल्भ गर्दै गर्दै गएपछि राइट ह्यान्ड साइड निकाल्नु पऱ्यो, अथवा राइट ह्यान्डबाट सल्भ गर्दै लेफ्ट ह्यान्ड साइड निकाल्दा पनि भयो। अहिलेको केसमा लेफ्ट ह्यान्ड साइडबाटै सजिलो हुन्छ, त्यही भएर हामी यही अनुसार जाउँ। अब हेर्नु, मैले लेफ्ट ह्यान्ड साइड लेखेँ। अनि त्यसपछि यहाँ हेर्नु त, सबै माथि पनि तल र माथि टूले मल्टिप्लाई गरेको है। मल्टिप्लाई गर्न पाइन्छ म्याथमा। जस्तो एउटा माथि पनि मैले टूले मल्टिप्लाई गरेको छु, तल पनि टूले मल्टिप्लाई गरेको छु। त्यही भएर टु कस स्क्वायर माइनस मैले एकैताली टु साइन स्क्वायर बी लेख्थेँ। अब हेर्नु, टु कस स्क्वायर एको फर्मुला हुन्छ, टु साइन स्क्वायर बीको नि फर्मुला हुन्छ। यो फर्मुला थाहा हुनु पऱ्यो। म फर्मुला चाहिँ लेखिदिन्छु यहाँनिर। अब यहाँ हेर्नु के हुन्छ भन्दाखेरि, अब हामीलाई टु कस स्क्वायर एको फर्मुला, टु कस स्क्वायर एको फर्मुला के हुन्छ भन्दाखेरि कस टु ए प्लस वान हुन्छ है। अब त्यसपछि हेर्नु, टु साइन स्क्वायर बी छ ल, मानौँ बी छ भने के हुन्छ फर्मुला? यो अनुसार के हुन्छ? One minus cos two beta हुन्छ। यो फर्मुला ध्यान दिनु पऱ्यो। अब यही फर्मुला, यो फर्मुला त मैले तपाईँहरूलाई आफै पढ्नुपर्छ है। फर्मुला चाहिँ जान्नै पर्छ इक्जाममा। यहाँ चाहिँ मैले देखाइदिएको। जस्तो अब टु कस स्क्वायर ए भनेको cos two A plus one हामीले हाल्न पायौँ। माइनस माइनस आएपछि सधैँ ब्राकेट हाल्नुपर्छ, किनभने माइनसले साइन चेन्ज गर्छ त्यो। अब टु साइन स्क्वायर बिटा भनेको one minus cos two beta भयो। अब तल हेर्नु त, जस्तो two sine A point cos A भनेको साइन टु ए, यो त फर्मुला थाहा छ है तपाईँहरूलाई। Two sine B point cos B भनेको साइन टु बी भनेर थाहा छ। अब त्यसपछि हेर्नु, यो त्यति गाह्रो छैन। हाम्रो पार्ट वानको चाहिँ अलिक गाह्रै थियो। अब यसलाई सल्भ गर्नु पऱ्यो। अब ब्राकेटबाट पहिला हटाउनु पऱ्यो। Cos two A plus one minus one minus minus plus cos two beta छ, डिभाइड बाई। अब हेर्नु, sine two A plus sine two बीलाई अहिले यत्तिकै छोडिदिउँ, sine two A plus sine two B। अब यहाँ माइनस वान र प्लस वान त काट्यो। अब त्यसपछि के बाँकी बस्यो? कस टु ए प्लस, अब हेर्नु त, cos two A plus cos two B बाँकी बस्यो। त्यसपछि फेरि sine two A plus sine two B बाँकी बस्यो। अब फेरि यसमा नि अर्को फर्मुला युज हुन्छ। हेर्नु, फर्मुला धेरै छ, हामीले फर्मुला चाहिँ राम्रोसँग पढ्नुपर्छ है। कस सी प्लस कस डीको फर्मुला छ, साइन सी प्लस साइन डीको फर्मुला छ, साइन सी माइनस साइन डीको फर्मुला छ। यो चारवटा फर्मुला छ यहाँनिर। अब यहाँबाट पढ्दा cos C plus cos D भनेको के हुन्छ? टु कस अनि त्यसपछि A plus B by two, त्यसपछि डट, फेरि कस, अनि त्यसपछि ए भनेको टु ए माइनस बी भनेको two B divide by two। यो फर्मुला हो है। मैले केही गरेको छैन यहाँ, सबै फर्मुला मात्रै युज गरेछ। यहाँनिर जस्तो मैले सुरुबाटै फर्मुला युज गरेको छ, फर्मुला चाहिँ आउनु पऱ्यो। अब साइन सी प्लस साइन डीको फर्मुला पनि two sine A plus B divide two, त्यसपछि फेरि कस, त्यसपछि two A minus B by two हुन्छ। यति छ। अब यहाँबाट राम्रोसँग हेर्नु त। अब ल, अहिले लेखिदिउँ ल। टु कस, हेर्नु, two A plus two B by two, two two common तान्यो भने डाइरेक्ट ए प्लस बी बाँकी बस्यो यहाँबाट है।
अनि कस यहाँबाट डाइरेक्ट ए माइनस बी बाँकी बस्यो है, किनभने टू टू त काटिन्छ नि त। अनि त्यसपछि तल हेर्नु त के बाँकी बस्छ, तल पनि two sine A plus B बाँकी बस्छ, त्यसपछि फेरि कस ए माइनस बी बाँकी बस्छ। अब यो र यो काट्यो, टू र टू काट्यो, अब cos A plus B by sine A plus B भनेको के हो भन्दाखेरि कट ए प्लस बी। हामीलाई यही चाहिएको थियो, हेर्नु त राइट ह्यान्ड साइडमा यही चाहिएको थियो भनेपछि is equal to right hand side proved भनेर तपाईँले इक्जाममा लेख्नुभयो भने फुलमा फुल मार्क पाइन्छ। स्टेप वाइज सबै गर्नु पऱ्यो। फर्मुला कसरी आएको साइडमा लेखिदिए पनि लेखौँ। हामीलाई दिएको छ cot A by two plus pi by four अनि त्यसपछि minus tan A by two minus pi by four छ। लेफ्ट ह्यान्ड साइडमा यो दिएको छ है। अब हाम्रो काम भनेको यहाँ मैले लेफ्ट ह्यान्ड साइड लेखौँ न। लेफ्ट ह्यान्ड साइड ल is equal to भयो। यो अनुसार जाउँ भने अब कसको फर्मुला के हो भन्नु त, कसको फर्मुला भनेको कस बाई साइन हो है। Cos by sine, cos A by two plus pi by four by cos by sine हो नि त कटको formula, sine A by two plus pi by four भयो। अब हेर्नु त, अनि त्यसपछि ट्यान भनेको के हो, ट्यान भनेको sine A by two minus pi by four, tan भनेको sine theta by cos theta हो नि त, cos A by two minus pi by four भयो। अब हेर्नु त हामीले के गर्नु पऱ्यो भन्दाखेरि एलसिएम लिनु पऱ्यो है। अब यो पाई बाई फोर भनेको 45 लिनु लिन मिल्यो है, जस्तो 45 भयो नि त, पाई भनेको 180, 180 बाई फोर भनेको 45 हो। मैले के गरेँ भन्दाखेरि यसलाई अब यो अगाडि नै गरेको भए सजिलो हुन्थ्यो। अब एक स्टेप लामो चाहिँ भयो, ए बाई टू प्लस यो 45 अनि त्यसपछि by sine A by two plus, हेर्नु पाई बाई फोर भनेको 180 बाई फोर, त्यो गर्दाखेरि 45 आउँछ, केही पनि होइन अरू। यहाँनिर माइनस छ, minus sine A by two minus 45, त्यसपछि फेरि cos A by two minus 45 छ। अब हेर्नु त एलसिएम लिउँ त, एलसिएम लिनु पऱ्यो भने सुरुमा तल common into remaining, common into remaining केही छैन, sine A by two plus 45, त्यसपछि कस, त्यसपछि A by two minus 45, त्यसपछि हेर्नु त माथि कति बस्छ, अब साइन साइन काट्यो माथि जस्तो cos A by two plus 45, त्यसपछि फेरि sine A by two plus 45 काटेपछि अनि यहाँ के बाँकी बस्यो फेरि, अनि cos A by two minus 45 यो बाँकी बस्यो है। त्यसपछि फेरि माइनस, अनि त्यसपछि sine A by two minus 45 लेख्नुहोस्, त्यसपछि फेरि cos A by two minus 45 काट्दाखेरि sine A by two plus 45 बाँकी बस्छ, 45 बाँकी बस्यो, यति त बाँकी बस्यो है। अब हामीले के गर्न सकिन्छ यसपछि भन्दाखेरि हेर्नु त, अब हामीले यति त गरेको बुझ्नुभयो, अहिलेसम्म मैले केही पनि गरेको छैन। जस्तो क्वेसन सारेको छु, कट भनेको कस बाई साइन अनि ट्यान भनेको साइन बाई कस अनि पाई बाई फोरलाई 45 राखेर एलसिएम लिएको हो। अब यहाँ पछि हामीले के गर्न सकिन्छ भन्दाखेरि यदि हामीले यो हेर्नु त कस सी अब टूले मल्टिप्लाई गर्नु पऱ्यो, मैले जस्तो यहाँ पनि टूले मल्टिप्लाई गरिदिएँ, यहाँ पनि टूले मल्टिप्लाई गरेँ, अनि यहाँ पनि टूले मल्टिप्लाई गर्न त पाउँछु नि, पाउँछु है। अब टू कस सी डट, अब two cos C dot cos C plus cos डीको formula छ, फेरि थाहा हुनु पऱ्यो हामीलाई है। Two cos C plus cos डीको formula म हेर्छु अनि त्यसपछि म गरिदिन्छु। अब हामीले हेर्नु त two cos C plus cos डीको formula के हुन्छ भन्दाखेरि कस हेर्नु, cos two cos C plus cos D भनेको, ल cos A point cos B भनौँ न। कस ए प्लस बी भनेको A by two plus 45, अनि त्यसपछि प्लस बी भनेको ए बाई टू प्लस यहाँनिर माइनस 45 छ। यो भयो एउटा कस ए प्लस बी, अनि त्यसपछि फेरि plus cos A minus B, cos अनि ए भनेको छ A by two plus 45, अनि माइनस बी भनेको ए बाई टू छ, अनि माइनस माइनस प्लस हुन्छ। मैले डाइरेक्ट गरिदिएँ यसरी, यसरी डाइरेक्ट गरिदिएँ। यो लामो चाहिँ लामो हुन्छ है। अब त्यसपछि फेरि यहाँनिर म यसलाई यता यहाँ माइनस लेखिदिन्छु, यहाँ माइनस लेखिदिन्छु। त्यसपछि फेरि अब two sine A point sine बीको formula के हुन्छ? अनि त्यसपछि कस, यो ब्राकेट दिउँ यहाँ, कस ए माइनस बी भनेको A by two plus 45 minus B भनेको कति छ? बी भनेको छ हाम्रो ए बाई, सरी सरी, यहाँ माइनस है, A by two minus 45, अनि त्यसपछि प्लस, हेर्नु, cos A by two minus 45 भयो, अनि माइनस बी भनेकै छ ए बाई टू प्लस छ, अनि प्लस माइनस माइनस 45। मैले डाइरेक्ट गरिदिएको है। अब त्यसपछि यो भयो। अब cos A minus B minus cos A plus B छ। ए प्लस बी भनेको A by two plus 45 plus B भनेको, खालि यहाँ मिस्टेक गर्छु, यहाँ हेर्नु त, ए भनेकै छ ए माइनस 45, अनि त्यसपछि प्लस, अनि बी भनेकै छ A by two plus 45 भयो। अब त्यसपछि होल लेखिदिनु है यसरी। अब फेरि हेर्नु, two sine A point cos B भनेको के छ? यो साइन ए प्लस बी छ, A by two plus 45 plus A by two minus 45, A plus B भएको भएन? अनि त्यसपछि के छ फेरि? Plus sine A minus B छ, A by two plus 45 minus A by two, अनि माइनस माइनस प्लस। मैले डाइरेक्ट गरिदिएको है यो। यहाँ चाहिँ साइनमा चाहिँ ध्यान दिनुपर्छ तपाईँहरूले। यहाँ चाहिँ मैले डाइरेक्ट गरिदिएको छु। अब हेर्नु त माथि, यहाँ हेर्नु त, जस्तै म रातोले काटिदिन्छु, काट्ने टर्म छ भने। यहाँ हेर्नु, माइनस 45 र प्लस 45 काटियो है। अनि त्यसपछि फेरि यहाँनिर माइनस ए बाई टू र यो काटियो, अनि त्यसपछि ए बाई टू र ए बाई टू काटियो, त्यसपछि अनि ए के काट्यो यहाँबाट? 45 र 45 काटियो। तलबाट हेर्नु त, माइनस 45 यो काटियो, अनि त्यसपछि ए बाई टू र यो ए बाई टू काटियो। भनेपछि अब बाँकी के बस्छ त? बाँकी बसेको टर्म लेखिदिउँ। अब हेर्नु, बाँकी बसेको A by two plus A by two भनेको टु ए बाई टू हुन्छ। त्यो भनेको के हुन्छ? त्यो भनेको मैले डाइरेक्ट कस लेख्दा बुझ्नुहुन्छ नि तपाईँहरूले। यहाँ यस्तो कि म यहाँ रफमा गरिदिन्छु। यहाँ हेर्नु, cos A by two plus A by two बाँकी बस्छ। ए बाई त्यो भनेको टु ए बाई टू हो, टू टू काटी ए बाँकी बस्यो भनेर मैले डाइरेक्ट यहाँनिर त्यो लेखिदिन्छु है। यहाँनिर सबै गर्न थाल्यो भने एकदम लामो हुन्छ। एकदम लामो हिसाबले पनि गर्नु भएन, एकदम ठिक्कै हिसाबले गर्नु पऱ्यो हामीले। जस्तो यहाँ हेरौँ, यो कस अनि त्यसपछि A by two plus A by two भनेको डाइरेक्ट कस ए आयो, प्लस अनि cos 45 40 cos 90 आयो, माइनस, त्यसपछि फेरि के आयो भन्दाखेरि कस, अनि कस हेर्नु है, जस्तो यहाँनिर अर्को नि हुन्छ, यहाँनिर यहाँ माइनस माइनस पछि यस्तो आउँछ, cos minus 45 minus 45 cos minus 90 यसरी आउँछ। अब अर्को हामीलाई थाहा छ, जस्तो कस माइनस थिटा भनेको निस्किँदाखेरि कस ठिटै हुन्छ, कस 90 नै हुन्छ। यो कुरा चाहिँ बुझ्नु तपाईँ है। कस माइनस थिटा भनेको कस ठिटै हुन्छ भनेर बुझ्नु पऱ्यो। धेरै रुल छ, रुल चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। त्यो भनेको कस 90 नै भयो। त्यसपछि जाउँ अनि यो माइनस रे यो माइनसलाई के हुन्छ? प्लस भयो है। त्यो बुझ्नुभयो नि? माइनस त ब्राकेटमा छ, यहाँ त ब्राकेट छ, अनि माइनस माइनस प्लस, अनि त्यसपछि ए बाई टू, अनि फेरि कस ए भयो। यति कुरा बुझ्नुभयो यहाँबाट। अब तलबाट हेर्नु, तलबाट के बाँकी छ हेर्नु त। तलबाट ध्यान दिनु त। तल भनेको अब साइन, यहाँ पनि sine A plus sine 45 plus sine 90 छ। यति कुरा ध्यान दिनु। अब फेरि यो र यो काटेँ, मैले रातोले गरिदिएँ। प्लस कस 90 र माइनस 90 काट्यो। अनि त्यसपछि हेर्नु त, कस ए र कस ए भनेको कति हो? अनि कस ए र कस ए भनेको टु कस ए आयो, divide by sine A plus sine zero भनेको जिरो। हामीलाई के प्रुभ गर्नु छ हेर्नु त, वान प्लस साइन ए छ हो। अब आइसक्यो। अब हामीले धेरै नगर्ने, साइन 90 भनेको वान हुन्छ।
अब यसलाई एरेन्ज गर्नु पऱ्यो, 2 cos A by 1 plus sine A गरिदिनु is equal to right hand side proved भनेर लेखिदिनु। हेर्नु है, गाह्रो केही पनि छैन, सबै मैले केही गरेको छैन। हेर्नु, फर्स्ट कटलाई कस बाई साइनमा गरेको, ट्यानलाई साइन बाई कसमा गरेको, अनि त्यसपछि यहाँबाट हामीले पाई बाई फोर भनेको मैले 45 लेखिदिएको। अब यहाँबाट एलसिएम लिनुपर्छ, एलसिएम लिनलाई कमन इन्टु रिमेनिङ चाहिन्छ। अनि यो एलसिएम लिन त नर्मल कुराहरू छ। अब एलसिएम लिइसकेपछि अब यहाँबाट मेन जान्नुपर्छ टु कस अनि यतिलाई यहाँ हेर्नु न तपाईँ, म फेरि भनिदिन्छु। जस्तो यहाँ टूको टू भयो, यहाँको कस भयो, अनि यो यतिलाई मैले के माने, cos A dot cos B भनेर माने। Two cos A dot cos B भनेको cos A plus B plus cos A minus B हुन्छ। यसरी ब्राकेट हाल्नु पऱ्यो। ल, यसरी यसरी हुन्छ भनेर बुझ्नु है। अनि त्यसरी हुन्छ भनेर हामीले गर्दा गर्दाखेरि सबै काट्दाखेरि के आयो भन्दाखेरि यो काट्दाखेरि यो सबै काट्यो, बाँकी बस्यो यही कस ए कस ए जोड्दा two cos A plus sine A plus one आउँछ। यसलाई एरेन्ज गरेर गरेको हामीले हाम्रो राइट ह्यान्ड साइड प्रुभ भयो हो। अब हामी फेरि अर्को भिडियो हामीले सेट फोरको क्वेसन लिएर आएका छौँ। 24 नम्बरको मात्रै हामीले गरिरहेछौँ। हामीले सेट 1, सेट 2, सेट थ्रीको तिनवटा भिडियो बनिसक्यो। अब आज हामी सेट फोरको गर्दैछौँ। जस्तो हामी हेरौँ, यहाँ के प्रुभ गर्नु छ। हामीले लेफ्ट ह्यान्ड साइड लेखौँ। हामीले सधैँ प्रुभ गर्दाखेरि लेफ्ट ह्यान्ड साइडबाट लिएर राइट ह्यान्ड साइड गर्नु पऱ्यो अथवा राइट ह्यान्ड साइडबाट लिएर लेफ्ट ह्यान्ड साइड गर्नु पऱ्यो। अब यो केसमा त सजिलो हामीलाई लेफ्ट ह्यान्ड साइडबाटै छ। अब लेफ्ट ह्यान्ड साइडमा हेरौँ के छ। कस 20 डिग्री छ, कस 40 डिग्री छ, त्यसपछि कस 60 डिग्री छ, त्यसपछि कस 80 डिग्री छ। अब हेरौँ है त, पहिला यो गर्नुभन्दा अगाडि के गरौँ भन्दाखेरि हेर्नु, कस 20 डिग्रीको त भ्यालु थाहा छैन हामीलाई, कस 40 डिग्रीको भ्यालु पनि थाहा छैन। ल, कस 60को भ्यालु कति हो मलाई भन्नु त? कस 60को भ्यालु भन्नु त। कस 60 भनेको कति हो? 1/2 है। यहाँ केही नभएपछि इन्टु हुन्छ, इन्टु, अनि त्यसपछि कस 80 छ। यति कुरा बुझ्नु। अब 1/2लाई यता अगाडि ल्याउनु, 1/2लाई, अनि त्यसपछि कस 20 यत्तिकै राख्नु। अनि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि इन्टु राख्यो भने भयो 1/2, अनि त्यसपछि फेरि ब्राकेट, किनभने 1/2ले डिभाइड गरेपछि त टूले मल्टिप्लाई नै गर्नु पऱ्यो नि त, इक्वलाइजर भने जस्तो इक्वल गर्नु पऱ्यो नि त। त्यत्तिकै म्याथमा हावातालमा टू थप्न पाइँदैन। अनि त्यही भएर टूले डिभाइड पनि गर्नु पऱ्यो। टू थप्यो भने टूले डिभाइड गर्नु पऱ्यो, किनभने काट्दाखेरि जस्ताको त्यस्तै आयो। अब यहाँ हेर्नु, कहाँ गयो फेरि? यहाँ हेर्नु है। अब यहाँ के छ भन्दाखेरि टू, त्यसपछि cos 40, cos 40 dot cos 80। मैले यो किन गरिरहेको भन्दाखेरि अब मलाई हेर्नु त, जस्तो 1/2 र 1/2 यता आउँदा 1/4 भयो, अनि कस 20 डिग्री भयो। यो इम्पोर्टेन्ट क्वेसन छ है। अब मलाई भन्नु त, 1/2 आइसक्यो। अब two cos A cos बीको फर्मुला के हुन्छ? टु कस ए कस बीको फर्मुला मैले भनिरहेको छु, फर्मुला एकदम पढ्नुपर्छ, मैले भनेर भनेर हुन्छ है। फर्मुला चाहियो हामीलाई। हेर्नु, म फेरि भनिदिन्छु, हामीलाई फर्मुला के हुन्छ भन्दाखेरि टु कस ए कस बीको फर्मुला म लेखिदिन्छु नभए है। अब सबै क्वेसनमा म लेखेर पनि साध्य हुँदैन, किनभने फर्मुलाहरू तपाईँले नै हेर्नुपर्छ। कहाँ लेखिदिनु भन्दाखेरि यहाँनिर म अहिले यहाँनिर लेखिदिन्छु। Two cos A dot cos B भनेको के हुन्छ भन्दाखेरि त्यही होइन त, कस ए कस बी भनेको यहाँ हेर्नु त, cos A plus B plus cos A minus B हुन्छ भनेर अहिले यसरी सम्झिनु है। अहिले यो अनुसारले म हाल्छु। अब हेर्नु त, मलाई भन्नु त, यो अनुसारले अब के हुन्छ भन्नु त? कस ए प्लस बी भयो। अब कस ए प्लस बी कति हुन्छ मलाई भन्नु त? डाइरेक्ट गर्दाखेरि ए प्लस बी भनेको यतिलाई हो। जस्तो मैले कस ए प्लस बी भन्नु त कति हुन्छ? 40 प्लस 80 कति हुन्छ? डाइरेक्ट गरेको बुझ्नुहुन्छ, कस 120 भयो। त्यसपछि प्लस ए माइनस बी भनेको कति हुन्छ? 80 माइनस 40। अब सुरुमा तपाईँहरूले हेर्नु है, यस्तो गरे पनि भयो, कस 40लाई सुरुमा लेखेर कस 80लाई पछाडि लेखे पनि भयो, अनि त्यसपछि कस 80लाई जहाँ लेखे पनि भयो। अनि यहाँनिर कस 40मा 80 घट्दा माइनस 40 आउँछ। माइनस 40 भनेको कस माइनस थिटा भनेको कस ठिटै हुन्छ। मैले भन्न खोजेको यो कस 40 नै हुन्छ। यहाँ यता हेर्नु त, जस्तो कस ए माइनस बी गर्दाखेरि माइनस 40 आउँछ। अनि किनभने कस माइनस थिटा भनेको कस ठिटै हुन्छ भनेर हामीले पढेको छ, त्यही भएर यही केस लाग्यो। भनेपछि यति केस बाँकी बस्यो। अब हेरौँ फेरि यहाँबाट हामीले अब कस 120को भ्यालु तपाईँले क्यालकुलेटरमा हाल्नु पऱ्यो, हाल्नुभयो भने के आउँछ भन्दाखेरि 1/4 कस 20। अब यसलाई यस्तै गरौँ न। अब हेर्नु त, कस 120को भ्यालु हाल्यो भने माइनस के आउँछ? 1/2 आउँछ। यति कुरा बुझ्नु पऱ्यो। प्लस कस 40 आयो है। अब हेर्नु, अब 1/2ले ब्राकेट खोल्नु, माइनस 1/8 कस 20, अनि त्यसपछि प्लस 1/4 कस, त्यसपछि सुरुमा ठुलो लेख्नु ल, अहिले घटाउन सजिलो हुन्छ तपाईँहरूलाई, फेरि माइनस आयो भने के गर्ने भनेर कन्फ्युज हुनुहुन्छ। मल्टिप्लाईमा जहाँ लेख्दा पनि खासै फरक परेन। अब त्यसपछि is equal to जाउँ, यहाँनिर यो मेटाइदिन्छु है ल फर्मुला, यो फर्मुला याद हुनु पऱ्यो तपाईँहरूलाई। यति भएपछि भयो। अब हेर्नु त, अब के गर्ने भन्दाखेरि माइनस, यसलाई माइनस 1/8, माइनस 1/8 छ, यसलाई जस्ताको त्यसै राख्ने। अब कस 20 कमन तान्नु पऱ्यो। कमन तान्यो भने के हुन्छ मलाई भन्नु त? कमन तान्यो भन्दा पनि अब यसलाई फर्मुलामा हाल्नु न पहिला। अघि मैले लेखेको फर्मुला छ नि पहिला, 1/4 छ कि छैन यहाँनिर? 1/4 छ भने यहाँ हेर्नु, 1/4 त यति त बुझ्नुभयो तपाईँले। 1/4 भनेपछि अब यहाँ हेर्नु त, 1/4 छ भने यहाँनिर इन्टु टू, अनि त्यसपछि यहाँ फेरि two cos 40 dot cos 20, यो गरेको बुझ्नुभयो नि, किनभने टूले मल्टिप्लाई गऱ्यो भने टूले डिभाइड पनि गर्नुपर्छ भनेर बुझ्नुभयो है। अब त्यसपछि हेरौँ, माइनस 1/8 कस, मैले एकदम बिस्तारै पढाइरहेको छु। त्यसपछि यो भनेको 1/8 आयो। अब म डाइरेक्ट भन्नु, two cos A cos B formula भनेको के हो? अघि मैले भनेपछि कस ए प्लस बी यस्तो के, म अहिले मैले डाइरेक्ट गरिदिएको थिएँ नि त, कस ए प्लस बीमा cos A plus B plus cos A minus B भनेर मैले अघि चाहिँ यहाँनिर नगरेर डाइरेक्ट हेर्नु 120 र 40 हालेको है यसरी। यहाँ चाहिँ अब तपाईँहरूलाई देखाइदिएको, फेरि स्टेप कन्फ्युजन हुन्छ कि भनेर। अब माइनस 1/8 कस 20 भयो, त्यसपछि प्लस 1/8। अब मलाई भन्नु त कस कति हुन्छ? Cos 40 plus 20 cos 60 हुन्छ, प्लस कस कति हुन्छ? 20 हुन्छ, यति हुन्छ। अब मलाई भन्नु त ल, माइनस 1/8 cos 20 plus 1/8 cos 60को भ्यालु कति हुन्छ तपाईँ भन्नु त? कस 60 भनेको 1/2 हुन्छ कि हुँदैन? प्लस कस 20 भयो, यति है। अहिलेसम्म मैले केही गरेको छैन है। अब यहाँ हेर्नु, minus 1/8 cos 20 plus 1/8 into 1/2 भनेको 1/16 plus 1/8 cos 20 भयो। यो र यो सर्लक्कै काटियो, बाँकी बस्यो 1/16 is equal to right hand side proved भयो है। बुझ्नुभयो नि? म सर फेरि एकतालि भनिदिन्छु, हेर्नु। क्वेसन यो छ, हामीले पहिला कस 60को भ्यालु हालेको 1/2, यसलाई यता ल्याइसकेको, अनि कस 20लाई छोडेर अब कस 40 र 80लाई गरेको, अनि यहाँ two cos 40 dot cos 80 छ, टूले मल्टिप्लाई गऱ्यो भने टूले डिभाइड पनि गर्नु पऱ्यो, किनभने म्याथमा त्यत्तिकै नम्बर थप्न पाइँदैन है। अब मैले भनेर हुन्छु, म्याथमा त्यत्तिकै हावातालमा टूले मल्टिप्लाई गर्ने भन्नु पाउँदैन, टूले मल्टिप्लाई गरेर टूले डिभाइड पनि गर्नु पऱ्यो। अब लेफ्ट ह्यान्ड साइडमा टू जोडेँ, राइट ह्यान्ड साइडमा पनि टू जोड्नु पऱ्यो भने जस्तो इक्वलाइजर गर्नु पऱ्यो भनेर बुझ्नु। त्यसपछि टू कस ए कस बीको formula cos A plus B plus cos A minus B हुन्छ, त्यो गर्दाखेरि यति आउँछ। कस 120 भनेको भ्यालु 1/2, माइनस 1/2 आयो। अनि फेरि ब्राकेट खोल्दाखेरि मल्टिप्लाई गर्दाखेरि minus 1/8 cos 20 आयो। यो गर्दा फेरि हामीले फेरि फर्मुला हाल्यौँ, फर्मुला हालेपछि फेरि अब हेर्नु, र अब माथि टूले मल्टिप्लाई गरेँ, तल टूले पनि डिभाइड गरेको नि त। यहाँ हेर्नु, टूले मल्टिप्लाई गरेपछि त 1/2ले डिभाइड गरेको गऱ्यो नि त, अनि फोर टू जा एट भयो। फेरि त्यसलाई हामीले कस सी प्लस, जस्तो cos 40 plus 20 cos 60 भयो, cos 40 minus 20 cos 20 भयो, कस 60 भनेको फेरि 1/2 भ्यालु हालेको हो। यसरी हामीले गर्दा गर्दा 1/16 right hand side आयो हो। यसको यति गर्दा हुन्छ। हेर्नु, प्र्याक्टिस चाहिँ बढी गर्नुपर्छ मेन। हामीले सेट 5को क्वेसन लिएर आएका छौँ। अनि यहाँ चाहिँ हेरौँ, left hand side is equal to right hand side देखाउनु छ। लेफ्ट ह्यान्ड साइडमा के छ त्यो हेरौँ। 1 by sine 45 plus theta अनि dot sine 45 minus theta छ। अब हाम्रो काम भनेको माथि टूले पनि मल्टिप्लाइङ, माथि टूले माथि र तल टूले मल्टिप्लाइङ गरिदिनु। अब त्यसपछि हेर्नु, टूको टू माथि भयो। अब हाम्रो हेर्नु, मैले यहाँ फर्मुला लेख्दै two sine sine B formula cos A minus B, एको ठाउँमा त्यहाँ कति छ भन्नु त? 45 प्लस थिटा छ। अनि माइनस बीको ठाउँमा कति छ? माइनस बीको ठाउँमा कति छ? बीको ठाउँमा कति छ भन्नु त? 45 माइनस थिटा छ। डाइरेक्ट यो गरिदिएको भए पनि हुन्थ्यो, तर तपाईँहरूलाई 45 के छ? माइनस थिटा छ। यसरी गरेपछि अब यहाँनिर ब्राकेट हालिदिनु होला एउटा, यहाँ र यहाँ ब्राकेट भयो। अब त्यस्तै अब हेर्नु त, माइनस छ यहाँ, यहाँ ठुलो माइनस छ, त्यसपछि फेरि कस छ, त्यसपछि फेरि ए छ, एउटा ब्राकेट हाल्नु। ए भने कति छ? ए भने कति छ? 45 प्लस थिटा छ, त्यसपछि प्लस छ। बी भने कति छ? यसलाई यसरी पहिला ब्राकेटमा हालिदिनु न। प्लस बी भने कति छ? 45 माइनस थिटा छ। ल, यो मैले केही गरेको छैन अहिलेसम्म, फर्मुलै हालिरहेको छु है। यहाँ यो ट्रिग्नोमेट्रीमा फर्मुला जाने हुन्छ, अनि अलिकति के गर्नुपर्छ भन्ने आइडिया चाहिँ प्र्याक्टिस धेरै गरेपछि थाहा हुन्छ। अब मलाई भन्नु त, टू भयो डिभाइड, अब यसलाई ब्राकेट खोल्ने काम पहिला खोलिदिउँ है। जस्तो हेर्नु, cos 45 plus theta minus 45 plus theta, minus minus plus हुन्छ नि त, minus cos 45 plus theta plus 45 minus theta भयो। अब यहाँ हेर्नु, म रातोले काटिदिन्छु, काट्न चाहिँ माइनस 45 र यो काट्यो, अनि यो थिटा र थिटा काट्यो, बाँकी बस्यो के बाँकी बस्यो? हेर्नु त, माथि टू नै बाँकी बस्यो, तल हेर्नु त cos theta plus cos two theta भइहाल्यो, माइनस कस 90 आयो, हो कि न? ल भन्नु त, यति आयो। अब मलाई भन्नु ल, two by cos two theta minus cos 90 भनेको जिरो हो। त्यो भएपछि के बाँकी बस्यो? Two by cos two theta हो। अब त्यो भनेको थाहा छ तपाईँहरूलाई, direct two one by cos two theta भनेको सेक टू थिटा हो, is equal to right hand side proved भयो। हामीले यही होइन त, हेर्नु यो त सबैभन्दा सजिलो छ अहिलेसम्मकोमा हामीले गरेकोमा त। यहाँ केही छैन, अब माथि र तल टूले मल्टिप्लाई गरेको, फर्मुला मिलाइसकेपछि फर्मुलामा हालिदिएको, काटकुट गर्दाखेरि टू थिटा बाँकी बस्यो, माइनस 45 र 45 जोड्दा कस 90, कस 90को भ्यालु 0, 1 two by cos two theta भनेको टू सेक थिटा आयो हामीलाई। आज फेरि हामी सेट सिक्सको क्वेसन लिएर आएका छौँ। हामीलाई यहाँ के दिएको छ भन्दाखेरि two cos theta plus cos five theta plus cos three थिटालाई हामीले के देखाउनु छ? Four cos square two theta dot cos theta देखाउनु छ। अब लेखौँ, लेफ्ट ह्यान्ड साइडमा के छ? लेफ्ट ह्यान्ड साइडमा हेरौँ, two cos theta plus cos five theta plus cos three theta दिएको छ। अब यहाँ हेर्नु त, अब केही गर्नु पर्दैन, जस्तो मैले फर्मुला भनेको छ त्यस्तरी नै फर्मुला हाल्नु पऱ्यो है। यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कस थिटा भयो है। अब यति गर्ने, त्यसपछि अब कस सी प्लस कस डीको फर्मुला के हुन्छ? फर्मुलाहरू त मैले तपाईँलाई लेखाइदिएको त फर्मुलाहरू तपाईँले हेर्नुहुन्छ भनेर म यहाँ फर्मुला लेखिदिन्छु। जस्तो कस सी प्लस कस डीको फर्मुला के हुन्छ भन्दाखेरि two cos C plus D by two dot cos C minus D by two छ। अब हेर्नु है त, यही फर्मुला यही अनुसार कस सी प्लस कस डीको फर्मुला के छ अरे? टू, अनि त्यसपछि कस सीको ठाउँमा फाइभ थिटा प्लस डीको ठाउँमा three theta divide by two dot, फेरि त्यसपछि कस सीको ठाउँमा फाइभ थिटा माइनस डीको ठाउँमा three theta divide by two छ, यति छ है। अब यसलाई यसो ब्राकेट हाले राम्रो अझै हेर्नु। अनि त्यसपछि के गर्ने भन्दाखेरि टू कस थिटा छ प्लस, अब मलाई भन्नु त के हुन्छ जोड्नु त टू कस, अब म डाइरेक्ट गर्दा हुन्छ फाइभ थिटा र डाइरेक्ट किन गर्नु होइन त, five eight theta divide by two भयो dot cos two theta divide by two भयो। अब यहाँ हेर्नु त, two cos theta plus two, अब टू फोर जा एट भएको भएन, टू फोर जा फोटा डट टू वान जा टू भनेको कस थिटा बाँकी बस्यो, यति बाँकी बस्यो। अब हामीले यसलाई के गर्ने त? अब हामीले यहाँ हेर्नु त के कमन छ, कमन तानौँ त, टू कमन छ, कस थिटा कमन छ, बाँकी बस्यो one, one plus cos four theta बाँकी बस्यो। अब यहाँ हेर्नु है त, फेरि फर्मुलामै लानु पर्यो। अब two cos theta one plus cos four थिटालाई cos two dot two theta गर्न मिल्छ नि। अब हामीले कस टू थिटाको फर्मुला हाल्नु पऱ्यो, फेरि टू कस थिटा फेरि वान प्लस, अब कस टू थिटाको फर्मुला के हुन्छ? डाइरेक्ट यस्तो गर्दा नि भयो, नभए यहाँ हेर्नु तपाईँहरूलाई म एउटा अझै फर्मुला लेखाइदिन्छु। यहाँ हेर्नु त, one plus cos two theta भनेको के हुन्छ भन्दाखेरि two cos square two theta हुन्छ। यहाँ One plus cos two cos square, sorry, यहाँ के हुन्छ? टु कस स्क्वायर ठिटा हुन्छ भन्न खोजेको मैले। यति कुरा बुझ्नुभयो है। यहाँनिर one plus cos two theta छ भने ठिटा भयो, फोर ठिटा छ भने के हुन्छ? टु ठिटा हुन्छ भनेर बुझ्नु पऱ्यो। जस्तो यहाँ हेर्नु त, one plus cos two theta छ भने टु कस स्क्वायर ठिटा, यो भनेको कति हो? जस्तो हेर्नु है, गाह्रो केही पनि छैन, जान्नु पऱ्यो। म फेरि भनिदिन्छु भन्न चाहिँ, into one plus cos two theta। हेर्नु, one plus cos two theta भनेको टु कस स्क्वायर ठिटा। ठिटाको ठाउँमा यहाँ के छ? टु ठिटा छ। यति त हो नि। अब हामीलाई टु टू जा कति हुन्छ? फोर भयो। त्यसपछि कस ठिटा फोर के प्रुभ गर्नु छ? कस स्क्वायर टु ठिटा भनेपछि यसलाई अगाडि राख्नु, cos square two theta dot cos theta भनेर लेखिदिनु। कस ठिटा भनेको राइट ह्यान्ड साइड प्रुभ भयो है। गाह्रो केही पनि छैन, छ त? छैन नि। यहाँ हेर्नु त, मैले कस सी प्लस कस डीको फर्मुला लगाइदिएँ। अनि त्यसपछि one plus cos two theta भनेको टु कस स्क्वायर ठिटा। यहाँनिर हेर्नु त, यहाँनिर बुझ्नु पऱ्यो तपाईँहरूले। यहाँनिर फेरि यहाँनिर कस टु ठिटा भनेको त टु ठिटा हो नि त, त्यही भएर वान। अनि यहाँनिर टु कस स्क्वायर ठिटा भनेको अहिले कति छ? टु ठिटा छ। हो, यसरी अब आएको है। फेरि त्यो त्यसरी बुझ्नु पऱ्यो नि तपाईँहरूले। ल, यति बुझे भयो। अब हामी फेरि आज हामी सेट 7 लिएर आएका छौँ। हेर्नु त, लेफ्ट ह्यान्ड साइडमा के छ? Sec two theta minus one। अनि तल के छ? सेक ठिटा माइनस वानलाई हामीले राइट ह्यान्ड साइडमा tan two theta by tan theta by two देखाउनु छ। अब जस्तो हेरौँ, लेफ्ट ह्यान्ड साइड मैले लेखेँ। अब सेक टु ठिटाको फर्मुला थाहा छ, one by cos two theta minus one, minus वानको माइनस वान लेखिदिएँ। अनि डिभाइड। अब हेर्नु, फेरि सेक ठिटा भनेको वान बाई कस ठिटा भयो, माइनस वान भयो। अब के गर्ने? यसको एलसिएम लिनु पऱ्यो। जस्तो one minus cos two theta divide by cos two theta, यो ठुलो डिभाइड भयो। त्यसपछि फेरि one minus cos two, sorry, two theta होइन, one minus cos theta। LCM लिएको त बुझ्नुहुन्छ नि है तपाईँहरूले। कस ठिटा भयो। अब राम्रोसँग ध्यान दिनु, के हुन्छ भन्दाखेरि हाम्रो सधैँ one minus cos two theta divide by cos two theta into cos सधैँ कहाँ जान्छ? माथि जान्छ। अनि त्यसपछि तल वान माइनस कस ठिटा बाँकी बस्छ। अब मलाई भन्नु त, one minus cos two theta, one minus cos two theta भनेको के हो फर्मुला भन्नु त? भन्नु त, टु साइन स्क्वायर ठिटा है। यो फर्मुला लेखेको मैले, into cos theta, direct formula लेखिदिएको। अब मलाई फेरि अब त्यसपछि कस टु ठिटा जस्ताको त्यस्तै लेख्ने, इन्टु अब वान माइनस कस ठिटा भनेको के हो? Two sine square. अब यसलाई हाफ एङ्गलवाला फर्मुला हाल्नु, किनभने हामीलाई त हेर्नु है, एकदम राइट ह्यान्ड साइडमा बुझेर गर्नु। राइट ह्यान्ड साइडमा ठिटा बाई टूवाला पनि छ नि त। त्यही भएर यहाँ sine square one minus cos theta भनेको two sine square theta by two, half एङ्गलवाला हालेको। अब केही नगर्ने। अब त्यसपछि हेर्नु, अब two sine theta dot cos theta, sine square छ नि त यहाँनिर। अब म पख्नु, यो भनेको कस टु ठिटा राख्नु। अनि त्यसपछि यहाँ हेर्नु त, अब यहाँनिर साइन स्क्वायर भनेपछि अझ एउटा साइन ठिटा बाँकी बस्यो। Sine theta divide by two sine square theta by two। यो बुझ्नुभयो नि? यो साइन स्क्वायर ठिटालाई मैले यता र यता मल्टिप्लाई गरेको। मलाई भन्नु त, two sine theta dot cos theta भनेको के हो? साइन टु ठिटा हो। साइन टिटी के अरे, साइन टु ठिटा हो, divide by cos two theta भयो। अनि मल्टिप्लाई, अब साइन ठिटाको हाफ एङ्गलको फर्मुला भन्नु त, two sine theta by two dot cos theta by two हो कि होइन? Divide by two sine square theta by two। यो साइन ठिटा बाईले यो स्क्वायर काट्यो भनेपछि अनि टूले टू काट्यो भनेपछि यहाँ के बाँकी बस्यो? साइन ठिटा बाई भनेको यो टेन टू ठिटा बाँकी बस्यो। बाँकी बसेको बसेन भन्नु त? अनि त्यसपछि के बाँकी बस्यो अर्को? Cos by into cos by भनेको कस बाई साइन भनेको टेन ठिटा, सरी, कट हुन्छ। कस बाई साइन भनेको त कट हो नि त। बुझ्नुभयो नि? Cos theta by two by sine theta by two त बाँकी बस्यो। त्यो भनेको कट ठिटा बाई टू। हामीलाई के प्रुभ गर्नु छ? हामीलाई ट्यान प्रुभ गर्नु छ। त्यही भएर अब टेन टू ठिटा भनेको इन्टु वान बाई कट भनेको one by tan theta by two हो कि होइन? अब माथि माथि मल्टिप्लाई गरिदिनु, प्रुभ आयो त। Tan two theta divide by tan theta. सजिलो छ नि, हामीले नगरेर हो कि गाह्रो हुने भने प्र्याक्टिस जति गऱ्यो त्यति आउँछ। राइट ह्यान्ड साइड प्रुभड भयो है। यहाँ हेर्नु, केही गरे छैन मैले, सेकलाई कसको फर्ममा चेन्ज गरेर एलसिएम लिएर अनि यो रेसिप्रोकल हुन्छ, डिभाइडमा छ भने मल्टिप्लाई जहाँ त थाहा छ। त्यसपछि साइन स्क्वायरलाई मैले छुट्याइदिएको, साइन यतापट्टि राखिदिएको, अनि two sine theta dot cos theta भनेको साइन टु थिटा भइहाल्यो। अनि फेरि साइन थिटालाई हाफ एङ्गलमा, एउटा साइडमा, एउटा साइडकोलाई हाफ एङ्गलमा मात्रै हाल्ने, एउटा साइडकोलाई ना मल्टिपलमै हाल्नु पऱ्यो, त्यत्तिकै राखिदिनु पऱ्यो। अनि साइन थिटा भनेको two sine theta by two dot cos theta by two, तलको र यो टू टू काट्यो, साइन थिटा बाई टू र साइन थिटा बाई टू काट्यो, तल दुईवटा थियो एउटा बाँकी बस्यो, cos by sine theta by two, cos theta by two by sine theta by two भनेको cot theta by two, cot भनेको वान बाई टेन, अनि त्यसपछि मल्टिप्लाई गरेर आयो, केही पनि गाह्रो छैन। हामीले फेरि सेट एसइसी क्वेसनको सेट 8 क्वेसन नम्बर 24 लिएर आएका छौँ। योभन्दा अगाडिको सेट हामीले सबै हालिसक्यौँ। जस्तो हेरौँ, हामीले left hand side is equal to right hand side देखाउनु छ। लेफ्ट ह्यान्ड साइडमा के छ, tan pi by four plus a छ, हामीले त्यसलाई सल्भ गरेर राइट ह्यान्ड साइड देखाउनु छ, sec two a plus tan two a। अब लेफ्ट ह्यान्ड साइडमा के छ त्यो हेरौँ। लेफ्ट ह्यान्ड साइड भनेको tan pi by four plus a छ। अब हामीलाई थाहा छ पाई भनेको 180 हो, 180 डिभाइड बाई फोर गर्दाखेरि tan 45 plus a हुन्छ। हेर्नु है, मैले फर्मुला त सबै अब क्वेसनमा फर्मुला मात्रै लेखाएर पनि साध्य छैन, त्यही पनि म युज भएको सकेसम्म त मैले फर्मुला लेखिरहेको छु। जस्तो यतापट्टि हेर्नु त tan A plus B, tan A plus बीको formula के हुन्छ भन्दाखेरि tan A plus tan B divide by one minus tan A point tan B हुन्छ भनेर फर्मुला छ है। यो फर्मुला चाहिँ हजुरले फर्मुला चाहिँ बिर्सिनै भएन। अब त्यो अनुसारले हालौँ त यहाँ के हुन्छ, अब टेन ए भनेको 45 छ प्लस टेन बी भनेको बीको ठाउँमा ए छ डिभाइड बाई हेरौँ वान माइनस टेन 45, त्यसपछि फेरि टेन ए छ। अब हामीलाई थाहा छ टेन 45को भ्यालु कति हुन्छ, टेन 45को भ्यालु भन्नु त टेन 45को भ्यालु सधैँ वान हुन्छ है। यो कुरा थाहा हुनुपर्छ, मैले नभने पनि थाहा हुनुपर्छ। जस्तो किनभने one plus tan A आयो डिभाइड वान माइनस अब टेन 40 वान, वान भनेको वान माइनस टेन ए आयो। अब त्यसपछि हेर्नु त यति आयो, ब्राकेट हालिदिनु। अब तपाईँलाई हामीलाई सेक टु ए छ भनेपछि रेसनलाइज गर्नु पऱ्यो, यहाँनिर रेसनलाइज गर्दा हाम्रो एन्सर आउँछ वान। अब फेरि कुन क्वेसनमा रेसनलाइज गर्ने, कतिखेर गर्ने, त्यही त प्र्याक्टिस बढी गर्नुपर्छ है। वान माइनस छ भने one plus tan A divide one plus tan A, rationalize भनेको तलमाथि एउटैले गर्नु पऱ्यो। अब यहाँ हेर्नु त one plus tan A into one plus tan A के हुन्छ, वान प्लस टेन ए कति ताल रिपिट भएको छ, वान प्लस टेन ए टू दुई तालले रिपिट भएको छ। अब हेर्नु तल चाहिँ A minus B A plus B भनेको के हुन्छ, A plus B minus B भनेको A square minus B square, वानको स्क्वायर वानै भयो, टेन स्क्वायर ए भयो। अब मलाई भन्नु A plus B whole square formula के हुन्छ, ए स्क्वायर वानको square one plus two AB, two one जा भनेपछि two AB plus B square भनेको टेन स्क्वायर ए आयो डिभाइड बाई। अब मलाई भन्नु त अब के हुन्छ भन्दाखेरि तपाईँहरूले के गर्नु भन्दाखेरि अब one minus tan square A छ कि छैन, छ नि, one plus tan square A। अब one plus tan square A यस्तो गर्नु पहिला, अहिले one minus tan square A नै राख्नु। अनि यति गरेपछि के हुन्छ भन्दाखेरि हेर्नु त, अनि वान प्लस यसलाई एरेन्ज गरिदिएको है, टेन स्क्वायर ए छ, त्यसपछि प्लस टु टेन ए छ। अब यो एकैताली गरेको भए पनि हुन्थ्यो, मैले एकैताली गरिनँ, तपाईँहरूले बुझ्नुपर्छ है फेरि यो। अब हेर्नु त जस्तो अब यसलाई छुट्याइदिउँ त one plus tan square A by one minus tan square A, यतिलाई गर्ने, फेरि plus two tan A by one minus, यसरी छुट्याउन त आउँछ नि, छुट्याउन पाइन्छ है, तल तल छुट्याउन पाइन्छ एउटै तल राखेर। अब मलाई भन्नु त जस्तो one plus tan square A by one minus tan square A त हुँदैन फर्मुला, यस्तो हुन्छ। जस्तो कस्तो हुन्छ भन्दाखेरि यसलाई म लेखिदिन्छु नि पहिला वान बाई, अनि यो फर्मुला चाहिँ कस टु ए को हुन्छ है, अनि प्लस यो भनेको टेन टु ए को फर्मुला हो है। त्यसपछि वान बाई कस भनेको सेक टु ए को फर्मुला हो है। त्यसपछि यो भनेको टेन टु ए को फर्मुला। अब तपाईँहरूले एउटा ठाउँमा मलाई थाहा छ बुझ्नु भएको छैन होला, म त्यो बुझाइदिन्छु, यहाँनिर नबुझे होला तपाईँहरूले। अब यहाँनिर 1 plus tan square A by 1 minus tan square A छ, कसरी तपाईँले गर्नुभयो हेर्नु। वान बाई यसलाई के पनि लेख्न सकिन्छ भन्दाखेरि 1 minus tan square A by अनि यो वान प्लस यसरी 1 plus tan square A यसरी यसलाई पनि लेख्न सकिन्छ, किनभने आखिर त्यो जाने मल्टिप्लाई माथि नै हो, त्यही भएर यसलाई यो फर्ममा पनि लेख्न सकिन्छ। अनि त्यो भनेको वान बाई अब 1 minus tan square A by 1 plus tan square A भनेको कस टु ए हो। अनि यसरी त आएको हुने फर्मुला, बुझ्नुभयो नि तपाईँले यो भनेको। अनि हामीलाई राइट ह्यान्ड साइड प्रुभ भयो, केही गाह्रो छैन है। Equal to right hand side proved भयो। अब हामी अर्को भिडियोमा अर्को सेटको क्वेसन, आज फेरि हामी सेट 9 को क्वेसन लिएर आएका छौँ। यहाँ लेफ्ट ह्यान्ड साइडमा हेरौँ के छ, tan pi by 4 minus A by 2 छ। हामीले त्यो sec A minus tan A देखाउनु छ। अब जस्तो हेरौँ, टेन पाई बाई 4 भनेको सबैलाई थाहा छँदैछ, 45 हो। योभन्दा अगाडि क्वेसन यस्तै थियो, 45 माइनस ए बाई 2 थियो। अब हेर्नु त टेन ए माइनस बीको फर्मुला, अघि मैले योभन्दा अगाडिको टेन ए प्लस बीको फर्मुला लेखाएको थिएँ। टेन ए माइनस बी भनेको पनि के हुन्छ, tan A minus tan B by 1 plus tan A tan B, यही फर्मुला छ है। हेर्नु फर्मुला म लेखिदिन्छु त्यही पनि, टेन ए माइनस बी भनेको tan A minus tan B by 1 plus tan A dot tan B हुन्छ है। यो फर्मुला थाहा हुनैपर्छ तपाईँहरूलाई, जति प्र्याक्टिस गर्नु, जति धेरै प्र्याक्टिस गर्यो त्यति फर्मुला आफै कहिल्यै बिर्सिँदैन। अब टेन 45 भनेको 1 हो, minus tan A by 2 हो, divide 1 minus plus tan A by 2 हो। केही छैन, अघि जस्तो गरेको थियो योभन्दा अगाडि क्वेसनमा हामीले त्यस्तै गर्ने हो। इन्टु अब रेसनलाइजै गर्ने हो, 1, अब यहाँनिर प्लस छ भने minus tan A by 2 by 1 minus tan A by 2 गर्ने। अब यसलाई के गर्ने भन्दाखेरि अब A 1 minus tan A by 2, 1 minus tan A by 2, tan दुई ताली दोहोरिएको छ, त्यही भएर यसको स्क्वायर भयो। अनि 1 time plus 1 time minus भनेको छ भने A plus B minus B छ भने ए स्क्वायर वानको स्क्वायर वानै भयो, माइनस बी स्क्वायर भनेको tan square A by 2 हुन्छ। अब के गर्ने भन्दाखेरि अब A square minus two AB गर्दाखेरि two tan A by 2 plus B square भनेको tan square A by 2 हुन्छ, divide 1 minus tan square A by 2 भयो। अब हेरौँ त फेरि अब छुट्याउनु पर्यो। अब के गर्ने, 1 plus tan square A by 2, पहिला यसलाई एरेन्ज गरिदिनु है, केही हुँदैन, अलिकति लामो भयो भने केही हुँदैन। अब त्यसपछि 1 minus tan square A by 2 आउँछ। अब यसलाई छुट्याइदिनु त, छुट्याउन त जानेको छ नि हामीले, यो 8 9 10 क्लासमा 8 क्लासदेखि छुट्याउनु सिकेको हुन्छ। Tan square A by 2 by 1 minus tan square A by 2, त्यसपछि यहाँनिर के लेख्ने भन्दाखेरि माइनस छ बिचमा, फेरि 2 tan A by 2 divide 1 minus tan square A by 2 भयो। अब मलाई फर्मुला भन्नु त फेरि अगाडिको जस्तै 1 बाई अनि 1 minus tan square A by 2 by 1 plus, यसलाई यसरी लेख्न सकिन्छ। तपाईँहरूलाई म डाइरेक्ट गर्दिनँ ल, यसलाई 1 minus tan square A by 2 divide है, त्यो यो तल झरेर यहाँ पनि आउनु लेख्न मिल्छ है हामीले। यो यस्तो कुराहरू थाहा हुनुपर्छ, यो नर्मल कुराहरू हो। यसलाई यसरी लेख्न सकिन्छ, म डाइरेक्ट गर्दिनँ। अब यो भनेको त फर्मुला थाहा छ हामीलाई, 2 tan A by 1 minus tan square A भनेको के हुन्छ, हाफ एङ्गलमा टेन ए को फर्मुला हो, यो त थाहा भयो। अब हेर्नु है, 1 बाई यसको फर्मुला मलाई भन्नु त, 1 minus tan square A by 2 by 1 plus tan square A by 2 भनेको के हुन्छ, कस ए को फर्मुला हुन्छ।
हाफ एङ्गलमा माइनस ट्यान ए हुन्छ। अनि त्यसपछि वान बाई कस ए भनेको कति हुन्छ? सेक ए हुन्छ, माइनस ट्यान ए भयो। हेर्नु, केही गाह्रो छैन त? छ त? छैन। राइट ह्यान्ड साइड के भयो? प्रुभ भयो। हेर्नु है, यहाँ मैले केही गरेँ छैन, यो जस्तो अगाडिको क्वेसन गरेको छु त्यस्तै गरे। अब यहाँनिर 45 M tan A minus tan बीको फर्मुलामा हालिदिएको, त्यसपछि रेसनलाइज गरेको, त्यसपछि ए माइनस बी होल स्क्वायरको फर्मुलामा a square minus two a plus b square गरेको, त्यसपछि छुट्याइदिएको, छुट्याइदिएपछि फर्मुलामा हालिदिएको, फर्मुला हालेपछि आयो। यति गरेको, केही गरे। हामी सेट 10 लिएर आएका छौँ। सेट 10मा हेरौँ क्वेसन के छ। लेफ्ट ह्यान्ड साइडमा हामीलाई cos two theta by one minus sine two theta दिएको छ। हामीलाई राइट ह्यान्ड साइडमा one plus tan theta by one minus tan theta दिएको छ। भनेपछि यता मल्टिपलमा दिएको छ, उता मल्टिपलमा छैन भनेपछि यसलाई फर्मुलामा खोलेर हुन्छ कि जसरी हामीले गर्नु पऱ्यो। अब हेरौँ, अब लेफ्ट ह्यान्ड साइडमा कस टु थिटाको फर्मुला के हुन्छ हेर्नु है त। Cos square theta minus sine square theta भनेको कस टु थिटा हो। यो त्यो त नर्मल फर्मुला, बेस फर्मुला हो, यो त पढेको छ। अनि त्यसपछि अब हेर्नु त, अनि त्यसपछि हेर्नु त, वानलाई मैले cos square theta plus sine square theta लेख्न पाउँछु नि, किनभने sine square theta plus cos square theta भनेको वान हो। माइनस, अब त्यसपछि यसलाई साइन टु थिटै लेख्नु अहिले। अब हेर्नु, अब a square minus b square भनेको cos theta plus sine theta, त्यसपछि फेरि cos theta minus sine theta हो। अब यो गरिसकेपछि तल हेर्नु त, हामीलाई ए स्क्वायर, अब जस्तै मैले सुरुमा cos square theta minus sine two थिटालाई मैले यहाँनिर two sine theta dot cos theta plus sine square theta लेख्न पाउँछु नि, किनभने साइन टु थिटालाई मैले बिचमा एरेन्ज गरेको। अब पहिला कस थिटा माथिको जस्ताको त्यस्तै लेख्नु है। यो त एकदम सजिलो छ, केही गर्नै पर्दैन। Cos theta minus sine theta छ, यसलाई जस्ताको त्यस्तै लेख्ने। अब यहाँ हेर्नु, a square minus two ab plus b square भनेको ए माइनस बीको होल स्क्वायर। यहाँ हेर्नु, अब त्यसपछि हेर्नु त के गर्ने भन्दाखेरि यो र यो काट्यो, बाँकी बस्यो cos theta plus sine theta by cos theta minus sine theta बाँकी बस्यो। यति त बाँकी बस्यो है। अब त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि हेर्नु, कसले डिभाइडिङ गर्ने के, cos theta by cos theta plus sine theta by cos theta। माथिपट्टि कसले डिभाइड गर्ने हो भने तल पनि कसले नै डिभाइड गर्नु पऱ्यो भन्न खोजेको है मैले। तल पनि कसले डिभाइड गर्नु पऱ्यो। Cos theta by cos theta minus sine theta by cos थिटाले divide गर्नु पऱ्यो। अब हेर्नु त, कस कस काट्यो, one plus sine by cos भनेको के हो? साइन बाई कस भनेको ट्यान थिटा हो। सजिलोसँग आयो क्या होइन, धेरै दुःखै गर्नु परेन। One minus sine by cos भनेको ट्यान थिटा हो। हामीलाई यही चाहिएको थियो। Right hand side के भयो? प्रुभड भयो है। हेर्नु, सबैभन्दा सजिलो त टेनको छ, केही पनि छैन। फर्मुलामा खोलिदिएको, अनि फर्मुलामा खोलिदिएपछि तल पनि ठ्याक्कै फर्मुलामा बस्छ। माथि a square minus b square भनेको a plus b minus b, तल a square minus two b plus b square भनेको त्यो भनेको ए माइनस बी होल स्क्वायरको फर्मुला हो। त्यो स्क्वायर यहाँ दुईवटा छ, एउटा काट्यो, बाँकी बस्यो यति। अब कस थिटा कस थिटाले डिभाइड गरेको दुइटै साइडमा, माथि पनि तल पनि डिभाइड गरेको। त्यो गरेपछि कस थिटा कस थिटा काट्यो, वान बाँकी बस्यो, साइन बाई कस भनेको ट्यान हो। यसरी गर्दा प्रुभ भयो। अब हामी अरू क्वेसन।